डाक्टर साहब स्वागत छ।
ल हवस्, धन्यवाद।
डाक्टर साहब, सभामुख को कुर्सी यति बेला यो एमसीसीले गर्दा धर्मरायको हो,
अब घटना घटित नहुँदासम्म त मैले त भन्नुको अर्थ हुँदैन, किनभने पटक पटक त्यो कुरा भनिआएका छन्। महरामाथि पनि केटीकाण्ड लाग्नुको कारण त्यही थियो भन्थे।
अहिले नै भनिरहेका छन्।
अब मैले नै जेलमा भेटेका थिएँ महरालाई, उहाँ एक शब्द बोल्नुहुन्न। जब उहाँ एक शब्द बोल्नुहुन्न भन्ने हातलाई भन्दा पातालाई किन खसखस? वास्तवमा धरापमा पऱ्यो भने भनौँला। अहिले चाहिँ मलाई लाग्छ यो पोलिटिकल स्टन्टबाजी हो। पोलिटिकल स्टन्टबाजी नै वास्तविक हुन्छ भन्न चाहिँ सकिँदैन, पर्खिनुपर्छ।
डाक्टर साहब, जस्तो यो सभामुखले यो सरकारको विषय, किनभने एमसीसीले गर्दा सत्ता गठबन्धनमा नि दरार उत्पन्न हुने, नेताहरू दौडधुपमा उसले उसलाई फकाउनु पर्ने त्यस्तो अवस्थामा पुगिसके, दाउपेच ठुलो चलिरहेको छ। यो अवस्थामा सभामुखले यो त सरकारको विषय हो, संसदमा आओस्, सांसदहरूले स्वविवेकले निर्णय गरून् भन्ने दिशामा किन जान सक्दैनन् होला? किनभने सभामुखले अड्डी लिइरहेका छन् भन्ने कुराहरू आएको छ।
यो राम्रो प्रश्न छ, किनभने मैले सुरुदेखि नै त्यसैमा जोड दिएको हुँ। किनभने प्रतिनिधि सभा आफैमा सार्वभौम सत्ता सम्पन्न हो, प्रतिनिधि आफैमा सार्वभौम सत्ता सम्पन्न हुन्, किनभने उनीहरूले चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताको प्रतिनिधित्व गर्छन्। लोकतन्त्रमा जनताभन्दा ठुलो कोही पनि हुँदैन। अब यहाँ अभ्यासले के देखायो भने ती सार्वभौम सत्ता सम्पन्न प्रतिनिधिहरूलाई दलका नेताहरूले आफ्नो गोजीको साधन बनाए र आफ्नो अनुकूल तिनीहरूलाई चाहिँ दुरुपयोग गरे। तपाईँलाई हेक्का छँदैछ, कतिपय अवस्थामा सांसदहरूको ब्ल्याङ्क सिग्नेचर पनि लिएर यिनीहरू हिँड्ने गरेका छन्, त यहाँ
अर्को प्रयोजनलाई गरेको अर्कैमा प्रयोग गरियो भनेर विज्ञप्ति नै जारी हुन्थ्यो।
गरि नै रहेका छन्, होइन? यो सबले पनि के देखाउँछ भने त्यो संसद चाहिँ सार्वभौम सत्ता सम्पन्न रहेन। किनबेचका कुराहरू पनि भए। विगत समयमा चाहिँ जुन संविधान सभाको प्रश्न थियो त्योमा त झन् यिनीहरूले यसलाई बढी विचलन दुरुपयोग गरे भन्ने पनि छ। हुँदाहुँदा पहिलो संविधान सभाले प्राप्त गरेका प्राप्तिहरूको त उपयोगै नभएको भन्ने पनि छ। जस्तो राज्यको पुनर्संरचना सम्बन्धी उच्च स्तरीय आयोगले जो 11 राज्य के राज्य भनिरहेको थियो त्यो कहिले एक्सनमै आएन। त्यसले दिएको सुझाव के हो त्यो कसैले थाहै पाएन। अझ जनतालाई पनि उनीहरूले ती कथित सार्वभौम सत्ता सम्पन्न र स्वतन्त्र सांसदहरूले जनतालाई पनि दुरुपयोग गरेको भन्ने छ। किनभने उनीहरू चाहिँ कतिपय प्रश्नमा सुझाव सङ्कलन गर्न गाउँ गाउँ गएका थिए र कतिपय कुरामा उनीहरूले चाहिँ क्याटेगोरिक उत्तर पनि दिएका थिए। जस्तो धार्मिक प्रश्नमा चाहिँ जनताले नेपाललाई हिन्दू राज्य हुनुपर्छ भन्ने पक्षमा उनीहरूले आफ्नो अभिमत दिएका थिए। तर तिनीहरूले त्यो अभिमत दिएको सम्बन्धी जो अभिलेखको झोला हो त्यो झोला खोल्दै नखोली एउटा कुनामा लगेर फालिदिए अनि नेपाललाई चाहिँ धर्मनिरपेक्ष राज्य बनाए भन्ने कुराहरू पनि छन्। त्योभन्दा अगाडि पनि अनेक पटक हामी कसरी धर्मनिरपेक्ष भयौँ हामीलाई नै थाहा भएन पनि। शशाङ्क कोइराला जस्ता, सुशील कोइराला जस्ता, लक्ष्मण घिमिरे जस्ता बोनाफाइड काङ्ग्रेसहरूले भनिरहेको स्थिति पनि छ। त्यसपछि त को सार्वभौम सत्ता सम्पन्न, को प्रतिनिधि, को जनता, मलाई लाग्छ त्यो सब कुरा नै अहिले नेपालमा चाहिँ दिग्भ्रमित गरेर गएको छ। त्यो दिग्भ्रमले गर्दा अब आजको स्थिति उत्पन्न भएको छ। भ्रामक कुरा, स्वार्थी कुरा, मनलाग्दो कुरा, मनोगत कुराहरू लिएर हिँड्यो। राज्यमाथि चाहिँ अरबौँ खरबौँको चाहिँ ऋणको बोझ बोकाउने, किनभने जुन संविधान सभा दुई दुईचोटि हामीले बेहोर्यौँ, संसारकै सबैभन्दा महँगो र ठुलो संविधान सभा भन्ने छ। मैले पढेकोमा एउटा मुलुकको चाहिँ योभन्दा ठुलो संविधान सभा मैले देखेको छु। बाँकी कुनै मुलुक तपाईँ अहिले नै हेर्नुभयो भने भारत चाहिँ 1 अरबभन्दा माथिको जनसङ्ख्या हो, त्यहाँको हाउसको सङ्ख्या 550 त हो। यहाँ चाहिँ योचोटि पनि 3 करोड पुगेन यहाँको जनसङ्ख्या, भनेपछि त्यो बेला त 2 करोड मात्रै होला।
यिनीहरूको तथ्याङ्क आधिकारिक आँकडा अनुसार पनि 2 करोड 68 लाख हो। त 2 करोड 68 लाखको प्रतिनिधित्व 600 हुने भन्ने त कतैबाट पनि कुरा मिल्दैन नि। त यसरी यिनीहरूले एउटा यो उल्फाको धन फुपूको श्राद्ध, त्यस रूपमा यिनीहरूले राजनीतिलाई चाहिँ दुरुपयोग गरेको हुनाले र सम्पूर्ण संरचनाहरूलाई दुरुपयोग गरेको हुनाले यी कुराको अर्थै केही लाग्दैन। खालि एउटा बहस गर्नलाई ठिकै छ, यसबाट कुनै थारो गाई दोहेर चाहिँ रगत आउँछ बरु, तर दुध आउला भन्नु बेकार हो, किनभने त्यो थुनै पग्रिँदैन। जब थुनै पग्रिँदैन भने, किन थुन पग्रिँदैन भने त्यहाँ दुधै छैन। ऊ या त गर्भिणी भइसक्यो, होइन भने ऊ थारू हो। अब थारो गाईले कसरी दुध दिन्छ र दोहेर खाने सम्भव छैन। त्यसपछि हामीले लोकतन्त्र चाहिँ भन्यौँ, अब हाम्रो आचरण लोकतान्त्रिक छैन, पद्धति लोकतान्त्रिक अपनाउने अनि आचरण गैर लोकतान्त्रिक गरिसकेपछि अनि थारो गाई जस्तै हो नि त। जसरी थारो गाईले दुध दिँदैन त्यसरी नै गैर लोकतान्त्रिक आचरणले लोकतान्त्रिक संस्कार, लोकतान्त्रिक पद्धति, सुशासन केही पनि दिँदैन नि त।
अब डाक्टर साहब, जस्तो 2076 असार 30 मा नै यो कार्यव्यवस्थामा त्यो टेबल गरिसकेको, त्यो पेस गरिसकेको सरकारले त्यो एमसिसी सम्बन्धी चाहिँ त्यो कुराहरू त्यहाँ पेस गरेको भन्ने आएको थियो। त्यति बेलाका तत्कालीन सभामुख कृष्णबहादुर महराले दिएनन्, अघि चर्चा गरिहालियो। त्यस पछाडिका उनलाई चाहिँ विभिन्न काण्ड लाग्यो भनियो। अब त्यसको सत्यता आफ्नो ठाउँमा रहला। तर अब यतापट्टि चाहिँ अब अहिले सभामुख अग्निप्रसाद सापकोटाले पनि यो 10 दिन हाउस स्थगन त्यही प्रयोजनको लागि प्रधानमन्त्रीले अरू एजेन्डा, यो विभिन्न विधेयकहरू जुन अहिले हाउसमा विचाराधीन छन् त्यो सबैलाई चाहिँ पारित गर्नुभन्दा एमसिसीलाई अगाडि बढाउन चाहेपछि रोकेको भन्ने कुराहरू चाहिँ आएको छ। र यो दिशामा चाहिँ सभामुखले आफ्नो सभामुखको भूमिकाको विषयमा चाहिँ किन विवादमा आइराखेका होलान् डाक्टर साहब? यो कसको इसारामा यो काम हुन्छ?
होइन, अब विवादमा आइराखेका हुन् कि विवाद ल्याइरहेको, पहिला त त्यसको औपचारिकता चाहियो नि त। सभामुखले त्यो गरेकै हुन् भने त्यसको आधिकारिकता चाहियो नि त। कि प्रमुख प्रतिपक्ष दलले सूचना जारी गर्नु पर्यो, कि गठबन्धन बोल्नु पर्यो, चित्रबहादुर केसीहरू बोल्नु पर्यो, हामी यसको लागि आधिकारिक वक्ता हुन्छौँ र भनेको
तर मूलधारका सबै समाचारपत्रहरू जुन खालको हेडलाइनले भरिएका छन् अहिले, त्यो सबै हेर्दाखेरि चाहिँ अहिले सभामुख, सरकार र यो गठबन्धन बिचमा चाहिँ जुन खालको दरारको कुराहरू आएको छ त्यसमा त सभामुख एक भागमा त देखाइएको छ नि त डाक्टर साहब।
होइन। अब मूलधारका पत्र पत्रिकाहरूको विश्वसनीयतामा जाउँ त्यसो भने उनीहरूको विगत होइन, सबै प्रायोजित हुन्छन् हामी नभनौँ, तर उनीहरूमा टेकेर अगाडि बढ्ने स्थिति।
भनेपछि प्रायोजित हुन्छन् सबै
जस्तो यो पर्यटन, त्यति बेलाका पर्यटन सचिव लाई सरुवा गरेको सम्बन्धमा तपाईँकै कार्यक्रममा मैले त्यही मूलधारलाई टेकेर सायद त्यो समाचारको कटिङ तपाईँले नै मलाई दिनुभयो। ब्यानर न्युजमा दुईटा सन्देशहरू छन्। अघिल्लोमा नारायणहिटी काण्डमा योगेश भट्टराईले देवकोटा सचिवलाई सरुवा गरेको भनेको छ भने, होइन, अघिल्लोमा यो
भेहिकल
इलेक्ट्रिक भेहिकलमा कुरा नमिलेको हुनाले सरुवा गरेको भन्ने छ भने पछिल्लोमा क्याफ्टेरिया काण्डबाट चाहिँ उनलाई त्यहाँबाट सरुवा गरिएको भन्ने त्यो मूलधारकै हो, ब्यानर न्युजै हो। अब हामीले यसलाई टेकेर हिँड्नु भने कहाँ पुगिन्छ ल भन्नु त?
होइन। अब त्यो दिशामा त डाक्टर साहब मिडियाले त्यो देखाउँदाखेरि अब विन्डो अफ the society भनेर अब त्यो जे छ त्यही देखाइदिने भयो। अब त्यसमा कतिपय प्रायोजित होलान् होइन। अब र अब अहिलेको प्रश्न चाहिँ सभामुखले टेबल गर्नलाई नदिने, उहाँले नमान्नु भएको, खास गरी यो एमसिसीको कुराहरू त्यसै कारणले हाउस स्थगित गरिएको भनेर यो घटनाक्रमले देखाउँदै पनि गयो। त्यो दिशामा चाहिँ उहाँको भूमिकामा फेरि प्रश्न उठ्यो कि उठेन भन्ने कुरा हो डाक्टर साहब।
होइन, मैले त्यो त पहिल्यै भनिसकेँ नि। उहाँ चाहिँ जुन किसिमको कार्यदिशा र शैलीबाट आइरहनु भएको छ त्यो चाहिँ सर्वथा अनुपयुक्त छ, अनुचित छ। मैले त्यो धेरैचोटि भनिसकेँ, यो कतिचोटि भन्ने यो कुरा, किनभने उहाँले एमाले विरुद्धको अखडा बनाउनु भएको छ हाउसलाई। त्यसकारण यो हाउस चल्दैन खुल्दैन भन्ने मै हुँ। किनभने एउटा दललाई लक्ष्य गरेर हरकत गर्नु हुँदैन दलीय व्यवस्थामा। दलीय व्यवस्थामा दल सबभन्दा माथि हो, नेता सबभन्दा माथि हो। नेतालाई बदख्वाई गरेर, दललाई बदनाम विभाजित गरेर दलीय व्यवस्था सुदृढ हुँदैन। त्यो चिज यहाँ बारम्बार भइराखेको छ, त्यो चिज चाहिँ स्वीकार्य छैन। तर अब उहाँहरू पटक पटक त्यो गरिरहनुहुन्छ, अब त्यसमा हामी के गर्न सक्छौँ?
डाक्टर साहब, अब यो त्यसो हो भने सभामुखले त्यो विषय स्वविवेकमा उता छोड्न नि नसक्ने होइन, अथवा नलैजाने, यता अब प्रचण्ड चाहिँ अब लाई एमसिसी ठिक नलाग्ने, अब एमसिसीमा संशोधन चाहिने, प्रधानमन्त्रीलाई अहिले एमसिसी बढाउँदै लिएर जानुपर्ने, गठबन्धन पनि अब प्रधानमन्त्रीलाई त गठबन्धन टुटे पनि टुटोस् भन्ने दिशामा गएको भनेर आएको छ, प्रचण्डलाई चाहिँ गठबन्धन टुटाउन नहुने, एमसिसी पनि अब संशोधनसहित जसरी पनि लिएर जानुपर्ने अवस्थामा यो राजनीतिक घटनाक्रम, राजनीतिक कोर्स आगामी दिनमा कसरी अगाडि बढ्ला त?
होइन, पहिला तपाईँ क्लियर गर्नुहोस्। तपाईँ अहिले सभामुख भन्दै हुनुहुन्थ्यो, अहिले फेरि त्यसको लागि प्रचण्ड भन्दै हुनुहुन्छ, फेरि शेरबहादुर पनि भन्न खोज्नुहुन्छ।
अनि तिनटै जोडिएका छन् नि डाक्टर साहब त्यहाँ त।
होइन, तिनटै यी त एकअर्काको इसाराबाट चल्ने हुन् नि। अग्नि सापकोटा त प्रचण्डको पिउसो कार्यकर्ता न हो, त्यसकारण उनलाई कि यसमा चाहिँ मुछ्नु भएन प्रचण्डले, हजुर मुछ्नु भएन कि?
सभामुखलाई मुछ्नु भएन डाक्टर साहब।
अब सभामुखलाई मुछ्ने हो भने प्रचण्डलाई तान्नु भएन, प्रचण्डलाई तान्ने हो भने शेरबहादुरलाई तान्नु भएन, शेरबहादुरलाई तान्ने हो भने चाहिँ गठबन्धनलाई तान्नु भएन।
तर सारमा त सबै एक आपसमा जोइन्ट कोलाबोरेटिभ मोडमा छन्, गठबन्धन टुट्छ कि टुट्दैन भन्ने कुराहरू आउँछन् नि डाक्टर साहब।
त्यसकारण होइन, गठबन्धन त यो चाहिँ विचार सिद्धान्तसँग आबद्ध नभएको हुनाले अवसरवादीहरूको त केही रङ चरित्र हुँदैन, मैले पहिला पनि भनिसकेँ। अवसरवादीले त जस्तो चित्रबहादुर केसी भनौँ न, हिजो चाहिँ सङ्घीयताको विरोध भन्थे, केपी ओलीको सरकारमा थिए, मलाई लाज लाग्थ्यो चित्रबहादुर जस्तो वरीय नेता जब केपी ओलीको डिपिएम हुँदै हिँडेकोमा मलाई चाहिँ कस्तो कस्तो लाग्थ्यो, अमिलो लाग्थ्यो मलाई। अब तर त्यहाँ बसेर भान्सा त खाए उनले। अब अहिले सबभन्दा ठुलो उनी केपी ओली प्रतिगामी हो भन्छन्। मैले देख्दा सबैभन्दा ठुलो प्रतिगमन चाहिँ अहिले जे वारदात भइरहेछ त्यो हो। किनभने विगत हेर्दा पनि केपी ओली अग्रगमनको लागि 14 वर्ष केन्द्रीय कारागारमा बसेका छन्। शेरबहादुर दलीय व्यवस्था राजाको चरणमा पुर्याएर गोर्खाली राजाबाट न्याय पाएको न्याय चाहिँ भोग गरेर हिँडिराखेका छन्। भनेपछि को प्रतिगामी त यहाँ? अहिले जो नागरिक समाज भन्ने छ, हिजो कसरी कराउँथ्यो त यस्तै हरकत केपी ओलीले गर्दा, अहिले त्यो बोल्दैन त एक शब्द। अनि हामी चाहिँ किन बोल्ने भनेको क्या? हामी पनि कुनै माधुरी दीक्षिततिर लागौँ, हामीलाई पनि रमाइलो गर्न आउँछ नि त, हामी पनि ठट्टा गरौँ, कति गम्भीर हुने।
डाक्टर साहब होइन, अब डाक्टर साहबले माधुरी दीक्षितको विषय पटक पटक उठाउनु भयो, कुनै दिन त्यो विषय पनि चर्चा होला, तर प्रश्न के हो भने राष्ट्रिय राजनीतिका मूलधारका विषय छोडेर डाक्टर साहबले नै त्यो विषय उठाइदिनु भएन भनेदेखि कसले उठाइदिने भनेर कतिपय तपाईँका चाहिँ तपाईँको विचार सुन्न चाहने व्यक्तिहरूले त त्यो डिमान्ड गरिराखेका हुन्छ नि डाक्टर साहब।
त्यसो भने ग्राउन्ड रियालिटीमा, सच्चाइमा उभियौँ हामी। किन यो कुरा भइरहेछ? एमसिसी उदाहरणको लागि अहिलेको विषयवस्तु भयो, त्यसको वास्तविकतामा उभियौँ र के निष्कर्षमा हामी आउँ भने यो एमसिसी भन्ने वस्तु गरेको ठ्याक्कै माओवादीले हो। यो कुरा कतिचोटि उन त्यो साथीहरूले त्यो पनि सुनिदिनु पर्यो। अब मैलाई एमसिसीको दलाल भनिदिए फेरि भनेपछि त्यो बोल्नुकै केही अर्थ भएन नि त। अब जस्तो अग्नि सापकोटाको इत्यादि कुरा छ, त अग्नि सापकोटालाई थाहा हुनुपर्ने यो गरेको माओवादीले हो, यो गरेको अरूले हो र। अनि त्यही पार्टीको झोला बोकेर हिँडिरहने, अनि अहिले एमसिसी त्यहाँभित्र छिर्नै दिन्न भनेपछि यो नेसनलाई मिसलिड गर्ने हरकत भएन। त्यसकारण मैले भने यो एमसिसीको विषयमा जथाभावी बोल्नुभन्दा पनि यसको कर्ता जो हो पहिला तिनीहरूलाई नाङ्गेझार बनाऊ। मेरो पोजिसन चाहिँ यो हो। यो बाबुरामले गरेको हो कि होइन, माओवादीले गरेको हो कि होइन, यसमा प्रचण्डलाई के भन्नु छ? जहाँसम्म उपलब्ध सामग्रीको आधारमा हामी अगाडि बढ्ने हो। प्रचण्डले के भनेको छ भने केपी ओलीले यसलाई हाउसमा लाने निर्णय नगर्दासम्म एमसिसीमा कुनै पनि समस्या थिएन, समस्याको जड त्यो हो। हामी एमसिसीको विरुद्धमा चाहिँ छैनौँ, एमसिसीको पैसो नजाओस् भन्ने चाहिँ हाम्रो चाहना र भावना नै हो। तर यसलाई चाहिँ केपी ओलीले बिगारेको हुनाले अक्षरशः यसलाई पारित गर्न सकिँदैन। त्यसो भने केपी ओलीले कहाँ कहाँ बिगारेको, कति बिगारेको, किनभने 5-7 वटा गुप्त सम्झौताहरू चाहिँ
8वटा गोप्य कागजात फेला परे भन्ने कुराहरू गरेका छन्, तर के हो भन्ने चाहिँ भन्दैनन्।
फेला परे, यो चाहिँ लुकाएको, यस यो के हो लुकाएको, यो लुकाएको हो केपी ओलीले। त्यसकारण भनेपछि यो केपी ओलीले के यो गरेकै हो, त्यसो भने त्यो कुरामा फोरफारक गरौँ, वास्तविक धरातलमा उभिउँ न त हामी। त्यसो भने यो चाहिँ 8वटा 9वटा गुप्त पत्रचारहरू त्यहाँ छन् कि छैनन्, सम्झौताहरू छन् कि छैनन्? केपी ओलीले चाहिँ जथाभावी यसलाई संशोधन गरेर हाउसमा लगेको कुरा सत्य हो कि होइन, यो निरूपण नगरिकन अनि तपाईँ हामी कसरी चाहिँ लडन्त भिडन्त गर्ने त?
डाक्टर साहब, अब यो बिचमा प्रचण्डले चिनिया पार्टीको विदेश विभागका प्रमुखसँग पनि छलफल गरे। कहीँ कतै त्यो छलफल यो एमसिसीको कुरा अगाडि बढिसके पछाडि त्यसलाई रोक्ने दिशामा लगिएको त होइन, अथवा विरोध त्यसरी पनि अहिले बढी यो चर्चामा आएको त्यसरी त होइन?
होइन, अब त्यो होइन रहेछ भने त फेरि फसियो नि त, किनभने नेपालका नेताहरू त भरलाग्दा छैनन्, यिनीहरू त यहाँबाट युरोप हिँडेको भनेर जान्छन्, अफ्रिकामा फेला पर्छन्। यिनीहरू त निर्णय गर्छन् मन्त्री परिषदमा, त्यो निर्णय बाहिर नै ल्याउँदैनन्, नियम कानुनै मान्दैनन्। चित्रबहादुर केसी नै अहिले संविधान र ऐनमा फरक पर्यो स्थानीय निर्वाचनलाई लिएर भन्छन्। त्यसकारण मैले त यहाँ ऐन नै किनेर मगाएँ, यो पल्टाएर हेर्नु पर्यो। त्यसो भने हावा कुरा गर्दै हिँड्ने हो। किन गगन थापाले के भने जुन धारा 225 हो निर्वाचन सम्बन्धी ऐन जुन हो, त्यसको बिचमा जो विरोधाभास भनिएको छ त्यो विरोधाभास होइन, सुविचारित हामीले राखेको कुरा हो त्यो। त्यसमा डिबेट गरौँ। तपाईँले भन्नुभयो तपाईँको राय चाहिँ शुभचिन्तकहरू श्रोताहरू सुन्न चाहन्छन्, मैले भने त्यसो भने यसलाई ग्राउन्ड रियालिटीमा उभ्यौँ नि त, फटाइ कहाँ भइरहेछ? तपाईँ जबसम्म डायग्नोसिस गर्नुहुन्न अनि तपाईँ के कुन औषधि दिनुहुन्छ त? औषधि दियो तपाईँले, रोगीले चाहिँ मात्रा मिलाएर दबाई खाएन भने निको हुन्छ त भने, अनि डाक्टरलाई मात्रै गाली गर्ने, औषधिलाई मात्रै गाली गर्ने। अब डाक्टरलाई गाली गरेर औषधिलाई गाली गरेर बिरामी निको हुन्छ भने
होइन। यहाँ अब रोग जसबाट जसरी उत्पन्न भयो त्यो कहिले एउटा लक्षण आउँछ, कहिले अर्को लक्षण आउँछ, एउटाले यो लक्षणको उपचार यो भनिदिन्छ, अर्कोले यो लक्षणको उपचार यो भनिदिन्छ। त्यसरी चाहिँ नि त्यहाँ अरू रोग चाहिँ नि त्यो रोग हेरिराखेका बाहिरबाट चाहिँ ओहो यसलाई यो रोग लगाएर भनेर हेर्ने मान्छे पनि कन्फ्युजन भयो कि डाक्टर साहब अहिले त।
अब त्यसमा तपाईँले अघि नै उत्तर गरिहाल्नु भने एउटा रोगले यो अर्को डाक्टरले ऊ भन्नेमा तपाईँले अघि नै कसरी उत्तर गर्नु भने यो गठबन्धन त साझा हो, यसलाई मान्नु सबै औषधि यहाँ छ। डाक्टरले के गर्छ भने 5वटा औषधि दिन्छ, 1 2 3 4 5, 5वटा मध्ये एउटा न एउटाले काम गरेको हुनाले नै तपाईँलाई निको भएको हुन्छ। त्यो 5वटैले काम गरिरहेको हुँदैन त्यहाँ, चाडा चाहिँ अन्ठसण हजुर
अहिले त गठबन्धन पञ्चमुख भयो नि डाक्टर साहब, पाँचतिर फर्केको छ नि त। चित्रबहादुर केसीहरू नमान्ने, बाबुराम भट्टराई मान्ने, उपेन्द्र यादवको केही यो टुङ्गै छैन।
त्यहाँ त्यहाँ
अब प्रचण्ड र माधव नेपाल थेगा थेगा गरे जस्तो गर्ने, शेरबहादुर देउवा ल अगाडि बढौँ अब भन्ने पाँचतिर भयो,
हो। अब 5वटा दबाईमा एउटा दबाई यहाँ शेरबहादुरलाई मान्नुहुन्छ भने एमसिसी अगाडि जान्छ। 5वटा दबाईमा एउटाले काम गर्छ यसको हकमा चाहिँ। यो चारवटा दबाईले काम गरेन भने पनि 5वटाले काम गर्छ, किनभने उपेन्द्र बाबुराम भनेको पनि त्यो शेरबहादुरपट्टि फर्केको मुख हो। अब माधव कुमार नेपालहरूले के गर्छन्, चित्रबहादुर र प्रचण्डले चाहिँ गर्दैनन् कि भन्ने सानो झिनो। तर मलाई के लाग्छ भने हुन त सोसियल मिडियामा उति भर गर्न सकिँदैन। एउटा उडन्ते खबर के आयो भनेदेखि अग्नि सापकोटाले भनेको बजेट जस्तो जबरजस्ती एमसिसी चाहिँ पारित गरेर भनेपछि बजेट त जबरजस्ती पास गरेको रहेछ नि त।
दौडेर पास गर्न सकिन्न भनेका छन् भने।
एउटा कुरा त उनले स्वीकार गरे नि त। अनि जबरजस्ती पास गरेको चिज वैधानिक हुन्छ कि हुँदैन त? एउटा धोती त फुस्क्यो नि अग्नि सापकोटाको। हो, यसरी शिला खोजेर यिनीहरूलाई नङ्ग्याउने हो बाबु। ब्लन्टली त केही गर्न सक्ने भन्न सक्ने नेपालको राजनीतिमा अवस्थै छैन। जुन कुरा तपाईँले भनिदिनुपर्छ तपाईँले भन्नुभयो भन्ने, ए बाबा यो सब किन गर्नु पर्थ्यो, थपकन हाउसमा लानु, हाउसमा लगेर अल्पमत बहुमतको आधारमा निदो गरिदिनु। बहुमतले पारितै गर्यो भने हामीले भनेर केही पनि भएन, किनभने तिनीहरू सार्वभौम सत्ता सम्पन्न हुन्। गरेन भने पनि हामीले केही भन्न सक्ने स्थिति भएन, किनभने तिनीहरू सार्वभौम सत्ता सम्पन्न हुन्। जहाँसम्म यिनीहरूले गरेको हरकत कस्तो हो भन्ने कुरा हो, परिणामका आधारमा फेरि हामी चाहिँ चुनावको बेला हिसाब किताब गरौँला। लोकतन्त्रमा त के अर्को उपाय छैन छ त? लोकतन्त्रमा कराएर झगडा गरेर केही कुरा हुन्छ भने
हो, मेरो भनाइ यहीँनिर अघि नको प्रश्नमा यहाँनिर दोहोरिन्छ डाक्टर साहब। जस्तो कृष्णबहादुर महराले त्यो अगाडि बढाउन चाहेनन्, त्यस कारणले यो काण्डहरू लागिपऱ्यो भनेर उनीहरूले खुलेआम रूपमा भनिराख्दाखेरि अब यही कुरोमा सभामुखले आफ्नो हिसाबले ल सरकारले ल्याएको कार्यक्रम हो, मैले त सांसदहरूलाई राखिदिएँ, तपाईँहरू स्वविवेकले निर्णय गर्नुहोस्, अन्तिममा मेरो मत आवश्यक पऱ्यो भने म पनि जाहेर गरौँला भनिदिए भइहाल्यो नि, किन अहिले चाहिँ नि यो दौडेर पास गर्न सकिँदैन, यो ल्याइहाल्नु हुँदैन भनेर बोल्नु पर्यो भन्ने कुरा गर्छन् क्या बाहिर।
अब त्योभन्दा पहिला कृष्णबहादुर महरालाई नै विषय बनाउनु पर्यो। कृष्णबहादुर महराले एक ठाउँ पनि मलाई यो कारणले केटीकाण्ड लगाएको त भनेकै छैन नि।
तर उनीहरूको पार्टीका अरू नेताहरू त त्यही स्वीकारेर हिँडेका छन् फेरि।
त्यसले कहाँ मान्यो त? यही प्रकरण पम्पा र रामबहादुरको जनयुद्धकालमा प्रकरण हुँदाखेरि कैयौँ साथीहरूमा गम्भीर सांस्कृतिक विचलन आएको भनेर दस्तावेजमै उल्लेखित छ। अनि योचोटि प्रचण्डको दस्तावेजमा यो परेको छैन त। ठट्टा गर्न पाइँदैन कि अब। त्यसकारण मैले भनेको के भनेदेखि वास्तवमा यस कारणले महरालाई केटीकाण्ड लागेको हो कि होइन भन्ने कुरा पनि प्रश्न छैन। मैले आफै जेलमा भेटेको थिएँ, उहाँले एक शब्द भन्नुभएको छैन यसमा। हातालाई भन्दा पातालाई खसखस मैले यो उखान पहिला पनि भनिसकेको छु। त्यस कारण काल्पनिक कुरामा जानुको केही पनि अर्थ छैन। मुख्य कुरा चाहिँ के भने यसलाई एउटा एजेन्डा बनाएर चाहिँ यहाँसम्म आए नेपालका राजनीतिक दलहरू। एमाले कहिले पनि एमसिसी हुँदैन भनेको छैन। एमाले 100% एमसिसीको पक्षमा छ। प्रचण्डले दोग्ला कुरा गरेका छन्, किनभने यो गरेकै प्रचण्डले हो। अब हामी चाहिँ सभामुखको कुरा गर्दैछौँ। यस्तो बेलामा हामीले यस्तो निष्कर्ष पनि निकाल्दै गर्दा सत्यको नजिकै त हुन जाँदैन। त्यो के भने यस्तो गरिगरिकन माके साङ्लोमा पारेर शेरबहादुरलाई डाँडा कटाएर प्रधानमन्त्री हुने खेल त होइन प्रचण्डको, त्यस्तो लाग्दैछ मलाई अहिले।
त्यसमा कसले समर्थन गर्ने डाक्टर साहब? एमाले?
होइन, अब आँखा चिम्लेर राजीनामा दिने, पछि हट्ने आइरहेछ नि त आवाज। एमसिसी हुँदैन भने म पछि हट्छु भन्ने त आइरहेछ नि त। गठबन्धनले नै नेतृत्व फेरिदिन्छ। चित्रबहादुर केसी डिपिएम हुन्छन्, कुर्सी दियो नि त। कहीँ त्यो खेल त होइन यो।
अनि काङ्ग्रेसले समर्थन गर्दैन होला नि त डाक्टर साहब, या त अहिले
होइन, त्यो त हाइपोथेटिकल न हो। काङ्ग्रेसले नगरे एमाले गर्छ, किनभने एमालेको लक्ष्य भनेको गठबन्धन टुटाउने हो। राजीव गान्धीले यही गरेका थिए चन्द्रशेखरलाई प्रधानमन्त्री हुने बेलामा। अनि भारत मध्यावधिमा गयो, चन्द्रशेखर 56 दिन मात्रै प्रधानमन्त्री भए।
अब अहिले यति बेला चाहिँ एमालेको भूमिकाको विषयमा पनि प्रश्नहरू उठेका छन् डाक्टर साहब। जस्तो 56 सालमा जति बेला पार्टी फोडियो, पार्टी फोडिसके पछाडि टनकपुर काण्डबाट जुन हिसाबले पार्टी फोडेपछि अन्य सिट दिलाउनलाई पहिला सरकारबाट झारेर अनि एमाले सरकारमा गएर अनि आफ्नो चाहिँ आफू पनि संलग्न सरकारबाट चुनाव गराउँदाखेरि मालेलाई जसरी जिरोमा बनाइएको थियो, त्यसै गरेर अहिले प्रचण्ड र माधव नेपाललाई त्यो सरकारबाट झारेर आफू सरकारमा सहभागी भएर त्यो दिशामा लिएर जानलाई केपी शर्मा ओली परिलक्षित छन् भन्ने कुराहरू आएको छ। अब राजनीतिमा त जे पनि सम्भावना हुनसक्छ, यो दिशामा जान सक्छ कि सक्दैन डाक्टर साहब राजनीतिक कोर्स?
होइन, त्यो त एमाले आफूलाई के गर्दा चाहिँ सुनिश्चित गराउन सकिन्छ, त्योतिर एमाले गयो भने त्यो उसको अपराध त भएन नि। त्यो भयो भने मैले देख्दा अनौठो पनि हुँदैन। मुख्य कुरा के आयो भनेदेखि जहाँ एमाले आज छ त्यहाँ एमाले किन छ र कुन विधिबाट छ, यसको औचित्य कति छ कति छैन, यो हो प्रश्न। किन दल विभाजनमा 40% चाहिने संवैधानिक व्यवस्था हो। यिनीहरूले एमालेलाई लक्ष्य गरेर 20 बनाए, एमालेलाई तहस नहस गराइसकेपछि त्यसलाई फेरि 40मा उचाले। उनीहरू के भन्छन्, ओली किन प्रतिगामी भने उनी चाहिँ अध्यादेशबाट शासन गर्ने हरकत गर्थे, अनि आफू चाहिँ यसले गर्दा काहीँ न काहीँ एमालेमाथि अन्याय भएको छ भन्ने मेरो आफ्नो पनि चिन्तन हो। मलाई नै ओलीको हनुमान भनिदिए, अब ओलीकै हनुमानगिरी गर्दै हिँड्ने हो सुरेन्द्र केसीले भने त उसकै केही औचित्य बन्छ यहाँ? म त आफैमा म हुँ।
डाक्टर साहब, यो एमसीसीले असाध्यै गिजोले के यो नेपालको राजनीतिमा। अब कहिले प्रधानमन्त्री प्रचण्ड र म मिलेर त्यो पठाएको छौँ, गोप्य पत्र पठाएको छौँ भन्छन्, फेरि अहिले 8वटा चाहिँ नि यो गोप्य चाहिँ नि पत्रहरू फेला परेको छ भन्छन्, कहिले यो संशोधन गर्नुपर्छ नभए हुँदैन भन्छन्। किन यो जिगज्याग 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 बनाएर जनतालाई यसरी लडाइदिइरहेको डाक्टर साहब, के गर्न खोजेको यो?
होइन, जनताले पनि त यसमा आफ्नो तीव्र प्रतिक्रिया दिएको छैन नि त। जनताको पनि यसमा चाहिँ सरोकार र जवाफदेहिता अब बढ्नु अनिवार्य छ र यिनीहरू फटा हुन्, बिचौलिया हुन्, ए यो हो भन्ने एउटा शिक्षा लिएर जबसम्म यिनीहरूलाई हामी दण्डित गर्दैनौँ तबसम्म यिनीहरूले हामीलाई हेपेको हो। यो जनताले अब आफ्नो हैसियत देखाउनु पर्यो। जति खेल्नु खेलिस् अब हुँदैन भनेर केपीलाई झापाबाटै निषेध गर्नु पर्यो, प्रचण्डलाई चितवनबाटै निषेध गर्नु पर्यो, शेरबहादुरलाई डडेलधुराबाट निषेध गर्नु पर्यो, अरूहरूलाई पनि, बाबुरामलाई मधेसको राजनीति गर्ने हिमालमा गएर चुनाव लड्ने त्यस्तो हुन्छ, त्यहाँबाट नै दण्डित गर्नु पर्यो। अब तपाईँ गर्नुहुन्न, बाबुराम त जुनसुकै पार्टीमा भए पनि त्यही बाबुराम त हुने, अनि किन यस्तो भूमिका खेल्छन् तपाईँ भन्नुहुन्छ तलबाट। तपाईँ जहीँ गए पनि त तपाईँको मुख्य प्रकृति भनेको त प्रश्न हो, पत्रकारिता हो। अब तपाईँले किन प्रश्न सोध्नुभयो, पत्रकारको जस्तो कुरा गर्नुभयो भन्न पाइयो? पत्रकारले त पत्रकार जस्तो कुरै गर्छ त। म शिक्षक छु, मेरो त कामै पठन पाठन हो। कतिले मलाई भन्छन् पनि, अन्त बोल्दा ओर्दाखेरि पनि उहाँ त प्रोफेसर हो, जहीँ पनि पढाउने विधि झिकिहाल्नुहुन्छ भन्छन् नि। अब होला, किनभने मैले त पढाउने विधिबाट बोल्दा पनि पढाउने नै विधिबाट, जस्तो म प्रोफेसर छु, अनुसन्धाता छु, रिफरेन्स खोज्छु, त्यसको आधार खोज्छु, त्यसको जवाफदेहिता खोज्छु, त्यसको पुष्टि खोज्छु, खोज्छु खोज्छु नि। तर कुनै अर्कोले कस्तो क्रान्तिकारी बोलिरहेको हुन्छ यहाँ भन्नु त ल। अस्ति नै त्यो योगेश भट्टराई चाहिँ हाम्रो एकजना कानुन व्यवसायी साथीकामा आएका थिए भन्ने सन्दर्भमा योगेश भट्टराई मसँग गुनासो गर्दै थिए। इनफ्याक्ट त्यो कानुन व्यवसायीको घरमा म कहिले पुगेकै छैन, मैले एकपल्ट बाहेक जिन्दगीमा उहाँलाई देखेकै छैन। अब के हो त सत्य? यदि त्यो कुरा असत्य हो भने म त्यसरी बोल्न सक्दिनँ। यदि योगेशले भनेको कुरा ठगी हो भने त्यसरी पनि बोल्न सक्दिनँ। अर्को साथीले भनेको कुरा असत्य हो भने त्यसरी पनि म बोल्न सक्दिनँ। अब यो चाहिँ एउटा अनुसन्धाताको प्रश्न हो। तर कानुन व्यवसायीले र राजनीतिज्ञले त आकाश पताल जोडेर नभएकोलाई हो भन्नुपर्ने हुन्छ, होलाई नो गराउनु पर्ने हुन्छ। त्यो त म गर्न सक्दिनँ बाबु।
त्यसो भए डाक्टर साहब, यो समग्रमा अब यो अहिलेको यो राजनीतिक कोर्सको चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्ला, चुनाव होला कि नहोला, किनभने एमसीसीले ठुलो यहाँ चाहिँ दरार उत्पन्न गरायो, त्यो खालको प्रश्नहरू नै आएका छन् नि डाक्टर साहब।
मेरो विचारमा एमसीसी चाहिँ ढिलो चाँडो हुन्छ नै,
पारित हुन्छ।
हुन्छ नै। एमसीसी पारित नपारित म भन्दिनँ, किनभने हाउसमै लानु त अपराध होइन नि त। यो त प्रायोजित डकुमेन्ट त्यहाँ लैजाउँ भन्ने राजनीतिक दलहरूको हरकत र कुण्ठाले नै यस्तो भइरहेछ। किन यो त गरेको यिनीहरूले हो नि त। आफू गर्ने त्यहाँ गएर सही गरेर मैले गरे होइन नि त्यो सही। फेरि त्यो शेरबहादुरले गोजीबाट निकालेर गरेको पनि होइन। त्यसका त छवटा सरकार छन्, मैले भनिसकेँ।
यही गठबन्धन थियो नि, त्यसमा माधव नेपालको दल थिएन त्यति बेला, त्यति त फरक हो। र यसमा चाहिँ त्यति बेला चाहिँ यही गठबन्धनले त्यो साइन गर्न हुने, अहिले चाहिँ किन नहुने भन्ने कुराहरू हो क्या डाक्टर साहब। अहिले फेरि
हो, यही नै विरोधाभासको जड हो। मैले चाहिँ गठबन्धनमा ल्याएको छैन विषय, मैले केमा ल्याएको छु भनेदेखि यसको परिकल्पना गर्यो कसले? माओवादीले। त्यसपछि प्रोसिड भयो, अनि खिलराजको सरकार भए ठाउँमा आयो, अनि सुशील कोइरालाको सरकार भए ठाउँमा आयो, केपी ओली, प्रचण्ड, एउटा केपी ओलीको सरकारमा डिपिएम भीमरावल आफै छन्। अब अहिले उनीहरू नै एमसीसीको चर्को विरोध गरेर हिँडिराखेका छन्। पहिला यो कुरालाई जस्तो अहिले गोप्य कागजपत्र छन् ओलीले नदिएको ती गोप्य भन्ने कुरा अहिले झलनाथले भीमरावलहरूले नै मुख्य रूपमा प्रश्न उठाइरहेछन् भनेपछि ओलीको क्याबिनेटमा त भीमराव आफै डिपिएम छन् नि त। यो गोप्य कागज नदिने आरोप भीमरावलाई लाग्छ कि लाग्दैन?
उनले त मैले मागेको दिएन गोप्य कागजातहरू भन्ने कुरा बाहिर आएर बोलेका छन्। फेरि
त ठिक छ, त कसले गरेको त त्यो भन्ने प्रश्न भीमरावलको हकमा लागू हुन्छ कि हुँदैन? किनभने त्यो क्याबिनेटमा त ऊ आफै डिपिएम छन् नि त। यो सबै कुरा फोरफारक नभइकन एमसीसीको बारेमा बोल्नुकै केही अर्थ बन्दैन भन्ने मेरो तर्क।
पहिला यो गर्ने अपराधीहरूलाई नङ्ग्याउनु, यो त गल्ती रहेछ नि त। तब राष्ट्रिय राजनीति यति हुँडलियो, गल्ती त रहेछ नि त, भने यो गल्ती कसले गरेको त? अहिले आम मान्छे सुरेन्द्र केसी भएन, मैले गरे हो र यो
होइन डाक्टर साहब, तपाईँले गर्नुभएको भन्ने कुराहरू होइन, तर प्रश्न कहाँनिर रह्यो भने कुनै राजनीतिक दल र कुनै नेताहरूले त्यसमा केही पनि नदेख्ने, त्यो सबै ठिक हुने, राष्ट्रघात कहाँ छ खै म त कुनै पनि डकुमेन्टमा देख्दिनँ भन्ने, अरू त्यहाँ राष्ट्रघातदेखि देख्दै नदेख्ने, यो चाहिँ प्रवृत्ति आयो क्या डाक्टर साहब?
होइन त। यो बारेमा छलफल गर्ने समय अहिले हो त। जस्तो लीलामणि पौडेलकै पनि कुरा आइरहेछ, यो अवधिमा लीलामणि काहीँ थिए कि थिएन, त्यो पनि त प्रश्न आयो नि त। जस्तो बालुवाटारको कुरा छ नि त, बालुवाटार पनि यसरी नै जेलिएर अगाडि बढेको चाहिँ फाइल हो नि त। बालुवाटारमा लीलामणि पौडेलको जवाबदेही बन्छ कि बन्दैन? ठुल्ठुलो कुरा गर्दै हिँड्दैछन् त अहिले लीलामणि पौडेल। एकजना त्यहाँ न्यायाधीश भएर बसेका छन्, त्यहाँ जिम्मेवार हुन्छन् कि हुँदैन? माधव कुमार र बाबुरामकै कुरा आइरहेछ, उनीहरू यसमा जिम्मेवार हुन्छन् कि हुँदैनन् त? ठट्टा गर्ने हो। यी यस्ता खालका पात्र र प्रवृत्तिहरू अब जनसमक्ष ल्याउनु अति जरुरी छ मेरो भनाइ। So that culprit people are ousted from the main stream. यिनीहरू नै हुन् कि फटाइ गर्ने। त्यो फोरफारक नगर्दासम्म न फटाहरू किनारा लाग्छन्, न राजनीतिमा शुद्धिकरणको प्रक्रिया चाहिँ अगाडि आउँछ। कहिलेसम्म रुमलिरहने बाबु हामीले? यो किसिमको हुडलोलाई पनि हामीले अब किनारा लगाउनु पर्यो। मेरो लडाइँ चाहिँ त्यहाँ छ। म एमसिसी बुझ्दिनँ, मलाई एमसिसी चाहिएको छ कि छैन, मेरो त्यसमा धारणा के हो भन्ने कुरामा ममा भ्रम छ भन्ने होइन नि, प्रश्न ममा दृष्टिकोण छ। तर मैले देखेको चाहिँ सबैभन्दा पहिला यो हो समस्या। जहाँसम्म एमसिसीको कुरा छ त्यसलाई थप हाउसमा लगेर यस नो नगराएर यस नो गराइदिए भइगयो नि त। त्यो हाउसले यस भनिदियो भने त सक्यो त, नो भनिदियो भने सक्यो त। त्यस्तो बेलामा अर्को पक्षलाई पनि हाम्रो हाउसले यसलाई इन्डोर्स, उनीहरूले नै राखेको छ कि यसलाई इन्डोर्स गर्नुपर्छ। हाम्रो हाउसले नो भन्यो भनेपछि अनि यसमा के कहाँ चाहिँ दुविधा छ ल भनिदिनु त? हाउसले नो भनिदियो। अब श्रीलङ्कामा त एक्सपर्टहरूले नै नो भन्दैछन्, एक्सपर्टहरूको बिचमा यसलाई राखियो, विवाद आयो, एक्सपर्टहरूको बिचमा राखियो, एक्सपर्टहरूले यो श्रीलङ्काको हितमा छैन भन्दै कुरो सिद्धियो। अब नेपालमा त ल एक्सपर्ट छैनन् अरे, किन पार्टीको लठुवा नभइकन एक्सपर्ट भइँदैन, पार्टीको लठुवा एक्सपर्ट हुनै सक्दैन, सिद्धियो कुरा। अब राजनीतिज्ञ त छन् नि त, उनीहरू त आफूले आफूलाई राजनीतिज्ञ ठान्छन् नि त, जान्ने पनि ठान्छन्, एकअर्काको सर्टिफिकेट सक्कली हो कि नक्कली हो पनि थाहा पाउँछन्, किन त्यो जम्मै जान्ने त उनीहरू नै हुन् नि त। त त्यो प्रतिनिधित्व गर्ने चाहिँ प्रतिनिधि सभा हाम्रो जिउँदैछ। अझ यिनीहरूले त राष्ट्रिय सभा पनि परिकल्पना गरेका छन्, व्यवस्था गरेका छन्। त्यहाँ लगेर छलफल गर्नु सरी हाम्रो पास हुन सकेन। अनि यो नेपाली जनतालाई लडाउने कुरा हो मैले भनेको, बुझ्नुभयो नि है मेरो कुरा, यो नेपाली जनताको विषय हो यो
त्यही त, यो दिशामा चाहिँ उनीहरू किन गर्दैनन्, मेरो भनाइ चाहिँ त्यहाँनिर हो डाक्टर साहब, के कारणले गर्दाखेरि यो अड्केको हो त्यहाँ?
हो। मलाई के लाग्छ भने माल खाइसकेका छन् यिनीहरूले, माल यिनीहरूलाई पचाउन गाह्रो। कहिलेकाहीँ सोसियल मिडियामा देखिन्छ नि, नेसनल जोग्राफी यस्तोमा सर्पले चाहिँ आफूभन्दा ठुलो मृग निल्छ, पचाउन नसकेर त्यो पड्किन्छ र दुइटै मर्छन्। यो त्यही कुरा हो मेरो विचारमा।
डाक्टर साहब यसमा प्रश्न भयो, अब म अर्कोमा जान्छु। यति बेला यो संसद पनि खुल्न नसकेको अवस्थामा कर्णालीमा चाहिँ 7 बुँदे सम्झौता भएछ काङ्ग्रेस र एमाले बिचमा, संसद खुलाउने लगायतका कुरामा। संसद खुलाउनु राम्रो हो, तर हिजो पनि कर्णालीको घटनाक्रमले राष्ट्रिय राजनीति र केन्द्रमा चाहिँ छोएको थियो। आज कतै त्यो दिशाबाट यतातिर पनि त्यो घटनाक्रम त्यो दिशामा मोडिन सक्ने छैन, किनभने पछिल्ला दिनमा प्रधानमन्त्री केपी शर्मा ओलीसँग निरन्तर संवादमा छन् भन्ने कुराहरू आएको छ डाक्टर साहब।
अब अहिले उनीहरू फ्लेक्सिबल भएका छन् र के भनेका छन् भनेदेखि यो प्रकरणमा चाहिँ सभामुखले माफी मात्रै मागे हुन्छ भनेका छन्। म सार्वजनिक रूपमा आह्वान गर्छु अग्नि सापकोटालाई, उहाँले यसमा माफी माग्नु सबभन्दा राम्रो हुन्छ, किन उहाँबाट गल्ती भएको छ। बहुदलीय व्यवस्थामा दुईटा कुरा मैले अघि पनि भने, नेतालाई दुत्कार्ने, दललाई विभाजन गर्ने प्रवृत्ति कहिले पनि राम्रो हुँदैन। कसैले यो गरेको छ भनेदेखि यो गल्तीलाई रियलाइज गर्नु दुवैको हितमा हुन्छ। अब उहाँ के गर्नुहुन्छ त्यो चाहिँ उहाँको कुरा हुन्छ।
डाक्टर साहबलाई के लाग्छ, माफी माग्लान् र? किनभने अहिलेसम्म त यस्तो लिङ्गरिङ भयो।
मलाई माग्लान् जस्तो लाग्छ, किन नत्र हाउस चल्दैन।
हाउस चलाउने हो भने उनले माफी माग्नुपर्छ। अब तर अब बिचमा एमसिसी आएको हुनाले विषय विभिन्न पनि सक्ने चाहिँ देखियो, के हुन्छ नै भन्न सकिँदैन,
हुन यो यहाँ त अब के कसको कतिखेर के हुन्छ हुन्छ।
के भयो यहाँ त। तर तपाईँले भन्नुभएको सन्दर्भमा प्रमुख प्रतिपक्ष र प्रधानमन्त्रीको बिचमा वार्ता इत्यादि भएका छन् भनेर यदि त्यो कुरा आधिकारिक हो भने एमाले एकदम लचिलो ठाउँमा आएको छ, कमसेकम सभामुखले क्षमा माग्नुपर्छ भन्ने उसको पछिल्लो पोजिसन सोसियल मिडियालाई मान्ने हो भने देखिन्छ। मैले देख्दा मेरो त व्यक्तिगत रूपमा मित्र पनि हुन् अग्नि सापकोटा, उनले माफी माग्नु एकदम राम्रो हुन्छ। त्यसले राष्ट्रिय राजनीतिलाई पनि एउटा दिशा दिन्छ, गति दिन्छ। मुख्य कुरा चाहिँ हाउस सुचारू हुन्छ। अग्नि सापकोटाको सर्वप्रमुख जिम्मेवारी हो हाउस खोल्नको लागि, र उहाँले गल्ती गर्नुभएको छ, एमाले विरुद्ध उहाँ हतियार हुनुभएको छ। यो सभामुखको पदलाई सुहाउने कुरा होइन, उहाँले आफ्नो त्रुटि सच्याउनु सबैको लागि राम्रो हुन्छ, देश र जनताको लागि पनि राम्रो हुन्छ, उहाँको लागि त राम्रो हुन्छ नै हुन्छ।
डाक्टर साहब, यो राष्ट्रिय राजनीति हल्लाउने केही विषयहरू योभन्दा अगाडि धेरै चर्चा भए, जस्तो प्रधान न्यायाधीशलाई त्यत्तिकै मात्रामा राजीनामा माग्ने सबै काम भयो, अहिले त्यो लगभग लगभग सेलायो, त्यहाँ कसैले चर्चा गरेको पनि पाइँदैन। ललिता निवास प्रकरण अब अहिले चुप गुपचुपै भइहाल्यो। अब त्यो वाइट बडी त पुरानो भयो, तिनीहरू त अब कहाँ पुग्यो त्यो त कुरै रहेन, फाइल पनि मुसाले खाइसक्यो होला। यो एकपछि अर्को एजेन्डा आउँछन्, तर ती एजेन्डाको निरूपण नहुँदै समाजमा चाहिँ नि मथिङ्ग लाउँछ अनि टुङ्गिन्छ, आफै आफै सेलाउँछ। के हो डाक्टर साहब यो चाहिँ?
यही हाम्रो राजनीतिक चरित्र हो र यसै कारणले आज हामी यति पछाडि छौँ। हामी किन अगाडि जान सकेनौँ भने जसरी यी विषयहरूले एउटा किनारा पाएनन्, त्यसकारण किनारै प्राप्त नगर्ने मुद्दाहरूमा जब राजनीति समर्पित हुन्छ भने त्यसपछि यस्ता कुरा हुन्छन्। प्रायोजित ढङ्गले कसलाई सिद्ध्याउन कुनै खास कारणले मोलतोल कमिसन नमिल्दाखेरि यस्ता विषयहरू आएका हुन्छन्। जस्तो त्यहाँ 33 केजी सुनको निष्कर्ष तपाईँले सुन्नुभयो, त्यो सुन आएकै पुष्टि हुन सकेन अरे भनेपछि कैयौँ मान्छे त्यहाँ बलिको बोको भए, प्रहरीका अधिकृतहरू बलिको बोको भए। निर्मला पन्त प्रकरणमा यही भयो। अब एमसिसीमा त्यही भइराखेको छ, वाइट बडीमा त्यही भयो, आयल निगममा त्यही भयो। हामी सकिन्छौँ, यो आत्मघाती बाटो हो, यी विषयहरू किनारा लाग्दैनन्, तर हामी अझ गरिबीको दुष्चक्रमा, बेरोजगारीको दुष्चक्रमा हामी फस्दै जान्छौँ। त्यसकारण यसलाई व्यवस्थापन गर्नको लागि एउटा सुयोग्य नेतृत्व चाहियो भन्ने मेरो तारन्तारको भनाइ यहाँ थियो। होइन भने हामी अझ अप्ठ्यारोमा जान्छौँ। बालुवाटार कहिले पनि त्यो देशको पक्षमा आउँदैन, त्यो बालुवाटार कहिले पनि आउँदैन त्यो, किन मिलाएरै खाएको छ उनीहरूले। त्यो वाइट बडी पनि आउँदैन, आयल निगमको भ्रष्टाचार पनि कारवाहीको विषय बन्दैन, सुन पनि आउँदैन, वाइट बडी पनि आउँदैन, केही पनि आउँदैन।
डाक्टर साहब, एउटा सुयोग्य नेतृत्व चाहियो भन्नुभयो डाक्टर साहबले। अहिले भएका जुन छन् यो कतिपयले अब यो चुनावबाट आउने अमुक अमुक पार्टीका विभिन्न आउँछन्, त्यस पछाडि त्यहाँभित्र त्यही हो चलिराख्ने, अब त्यसले पनि अर्को चाहिँ यो अस्थिरता निरन्तर चलिराख्छ, स्थिरता आउँदैन, आखिर त्यो केही पनि हुँदैन भन्ने खालको चाहिँ धेरै मानिसहरूको चाहिँ टिप्पणी सुनिन्छ। अब त्यो सुयोग्य नेतृत्व कसरी प्राप्त हुन सक्ला डाक्टर साहब, यही व्यवस्था रहिरहँदा?
यही व्यवस्थाभित्रबाट चाहिँ एउटै मात्र विकल्प छ, त्यो के भने तत्तत् पार्टीभित्रका तुलनात्मक सुयोग्य पात्रहरूलाई प्रवर्धन गर्ने। जस्तो अब काङ्ग्रेसको कुरा गर्दाखेरि अब हामी धनराज गुरुङ भन्छौँ, गगन थापा भन्छौँ, विश्वप्रकाश शर्मा भन्छौँ, होइन? एमाले भित्र पनि घनश्याम भूषाल भन्छौँ, हिजो गोकर्ण विष्ट पनि भनियो, होइन? कतिपय भित्रभित्रै पनि होलान्, होइन, जस्तो युवराज गेवाली होलान्। राप्रपामा त लक्षण आइहाल्यो, राजेन्द्र लिङ्गदेन नै अगाडि आए, उनले अब गरेर केही कुरा गरेर देखाए भने राप्रपाले त नेतृत्व पुस्तान्तरण नै गर्यो नि त। अब मैले भनिरहेको छु पुस्तान्तरण मात्रै आजको प्रश्न होइन, सोचान्तरण पनि आजको प्रश्न हो। पुस्तान्तरणले मात्र हुँदैन, पुस्तान्तरण भयो तर सोचान्तरण भएन भने नतिजा पाइँदैन। अब राजेन्द्रले पुस्तान्तरण त गरे, एउटा तानाशाहलाई त्यहाँबाट त खसाले, तर अब सोचान्तरण छ कि छैन त? राजेन्द्रमा सोच छ कि छैन त? उनको आफ्नै वैचारिक एउटा प्रतिबद्धता र ल्याकत कति छ त?
त्यो त हामीले परीक्षण गर्न पाएका छैनौँ नि। त्यसकारण त्यहाँ सानो एउटा देखा पर्यो। अब मधेसवादीहरूमा त्यो प्रक्रिया देखा परेको छैन। अब त्यो पार्टी अहिले पनि सङ्क्रमणकालमै छ, फेरि विभाजनको सङ्घारमा छ त्यो, अनेकचोटि त्यो विभाजित भयो। किनभने त्यो मधेसको नाममा क्यारिस्टहरूले जम्मा गरेको त्यो एउटा शक्ति स्रोत हो। त्यो गर्दैमा कहाँ त्यसले एउटा दिशा गति लिन सक्छ र? फलस्वरूप मधेसका जनताले पनि त केही परिणाम पाएनन्। अब मधेसका जनतालाई परिणाम चाहिएको हो भने फटा नेतृत्वलाई उनीहरूले पल्टाउनुपर्छ, जातिको आधारमा, लिङ्गको आधारमा, गुटबन्दीको आधारमा। अनि मधेसको कुरा गर्ने हो भने अनि त्यो अर्को खालको पहाडेवाद भयो नि त, त्यो अर्को खालको केन्द्रीकृत विचार भयो। एकात्मक शासनको विरुद्धमा सङ्घीयता ल्याउने अनि फेरि स्थानीय खालको एकात्मकतालाई लाद्ने हो भनेदेखि त अनि सङ्घीयताको के अर्थ भयो जुन आज भइरहेछ। अब केन्द्रमा चाहिँ अनेक सरकारहरू भए, अनेक मन्त्रालय विभाजन टुटफुट यस्तो कुरा भयो। अब त्यही कुरा चाहिँ तपाईँ अब अहिले स्थानीय सङ्घीयताको नाममा स्थानीय तहमा पुग्यो। एक नम्बरमा त्यसको एउटा नाङ्गो रूप देखिँदैछ। बागमती प्रदेशमा राजेन्द्र पाण्डेले त्यसको नग्न रूप देखाइ नै सके। अब तपाईँले अहिले भन्नुभयो कर्णालीमा चाहिँ तिनीहरूको तिनीहरू त बदनाम त्यसको लागि नै जन्मेका हुन्, कुरे सिद्धिको त्यो कुरै गर्नु पर्दैन, कुरो सिद्धिको।
प्रदेश 1मा पनि छ, 12 पुर्याउँदैछन् डाक्टर साहब।
अब कर्णालीमा तपाईँ जाँदाखेरि अब अहिले समझदारी भयो भन्नुभयो, वा लेनदेनमा समझदारी गरे कि उनीहरूले, मोलतोलमा समझदारी गरे कि, समझदारी आजको आवश्यकता होइन, सार्थक समझदारी आजको आवश्यकता हो। सङ्घीयता आजको आवश्यकता होइन, गणतन्त्र आजको आवश्यकता होइन। आजको आवश्यकता भनेको चाहिँ सार्थक गणतन्त्र, सार्थक लोकतन्त्र, चारित्रिक लोकतन्त्र, सदाचारयुक्त लोकतन्त्र। आजको गगन थापा पुस्तान्तरणको गगन थापा होइन, सोचान्तरणको गगन थापा। त्यस्तो खालको जस्तो त्यो सोचान्तरणको गगन थापा नभएको हुनाले हामीले योगेश भट्टराईलाई योगेश भट्टराईको रूपमा देख्न पाएनौँ नि। हेर्दा आज योगेश भट्टराईको कत्रो बदनामी छ। अब यही कुरा भोलि रामकुमारी झाँक्रीको हुनेवाला छ। यही कुरा विरोध कति यस्तो ठुलो भ्रष्टाचारको मुद्दा अख्तियारमा परेको मलाई सम्झना थिएन। 2.5 अरबको घोटालाको मुद्दा चाहिँ अख्तियारमा विरोध थापाको विरुद्धमा पर्न पुग्यो, विरोध खतिवडाको विरुद्धमा पर्न पुग्यो।
विरोध खतिवडा।
भनेपछि कथा दोहोरिनेतिर गयो कि गएन? त यो आजको प्रश्नै थिएन, पुस्तान्तरण आजको प्रश्नै थिएन, सोचान्तरण आज पुरानै पिँढीले पनि, जस्तो महाथिर मोहम्मद चाहिँ मलेसियामा पुस्तान्तरण चाहियो भन्ने कुरा निकाले, युवा पुस्ता त्यहाँको नेतृत्वमा पुग्यो। तर त्योबाट नभएपछि 93 वर्षीय महाथिर मोहम्मदलाई फेरि पुनरावृत्त गर्नु पर्यो त्यहाँ। त यसले पनि के देखायो भने सोचान्तरण आज, पुस्तान्तरण आजको प्रश्न नै होइन। सोचान्तरण नै तपाईँको पुरानै पिँढीले पनि नयाँ सोच ल्याइदियो भने, जस्तो देङ सियाओपिङ नयाँ पुस्ता थियो र देङ सियाओपिङ माओकै पुस्ता हो नि, हेर त आजको चिन दियो उसले हामीलाई। त्यसकारण पुस्तान्तरण पनि प्रश्न हो, तर तात्विक होइन। तात्विक प्रश्न भनेको चाहिँ सोचान्तरण हो। सोचान्तरण भनेको सोचमा छुवाछुत के गर्ने, जातपातमा के गर्ने, सामाजिक न्यायमा के गर्ने। युके मार्क्सवादले परिकल्पना गरेका वेलफेयर स्टेट सम्बन्धी स्किमहरूको परिकल्पना त मार्क्सवादले गरेको थियो नि। त्यहाँको नेतृत्वले झटपट के विचार गर्यो भने, होइन भने चाहिँ यो युरोपको भूत हो, यसले युरोपलाई खाइदिन्छ भनेको थियो नि त कार्ल मार्क्सले। यो भूतलाई बेलैमा चाहिँ नमन्साउने हो भनेदेखि यसले हामीलाई खाइदिन्छ भन्ने हिसाबले त्यहाँका अर्थशास्त्रीहरूले, त्यहाँको नेतृत्वले तत्क्षण सोच्यो र संसारमा कम्युनिजम नआइकन छोड्दैन, त्यो युरोपबाट आउँछ, युरोपको पनि युकेबाट आउँछ, युकेको पनि लन्डनबाट आउँछ भनेका थिए कार्ल मार्क्सले। तर कहीँ कम्युनिजम आओस् तर युकेमा आउँदैन। त्यसरी उनीहरूले व्यवस्थापन गरे। मार्क्सले कल्पनै नगरेको तुलनात्मक कृषि एउटा उत्पादन सम्बन्ध भएको रुसमा गएर कम्युनिजम पछारियो। यो विधिले पो भूतलाई त व्यवस्थापन गर्नुपर्छ त, यो विधिले पो नयाँ नयाँ प्राप्तिहरूलाई संस्थागत गर्नुपर्छ। अब यहाँ पुस्तान्तरण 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 त भयो, सोचान्तरण भएन भने जस्तो अहिले शेरबहादुर आयो त काङ्ग्रेसमा, जे जे एजेन्डा उठाएर शेरबहादुर काङ्ग्रेसको नेतृत्वमा पुगेका थिए तिनै तिनै स्थितिहरू बरकरार छन्।
परिवारवादको कुरा गरेको थियो, परिवारैवाद छ। समयमा केन्द्रीय कमिटी पुनर्गठन नगर्ने थियो, त्यही नै रोग छ, त्यही नै छ नि त। किन त भन्दा शेरबहादुर पुस्तान्तरण त भयो, तर शेरबहादुर सोचान्तरण छैन। अब यही कथा गगन थापाले दोहोऱ्याइदियो भनेदेखि फेरि योगेश भट्टराईको नियति हुन्छ। हेर त अहिले कति अब अप्टिक छन् योगेश, चटपटाउन नसक्ने स्थिति उनको, बिचरा एउटा सम्भावना बोकेर आइराखेको केटो हो नि त, यो त बैगुनी केटो हो भनिदिए, समाजले उनलाई बैगुनी केटो हो भन्नेतिर विषयलाई लगिदियो भनेपछि यो त एउटा युवाको अवसान हो। यो हिसाबले एउटा युवाको लागि त क्षतिजन्य घटना हो नि त। अब हामी हाँसिराखेका छौँ, यसलाई सिद्ध्याउनुपर्छ भन्नेमा त को लागे त? प्रेम आलेहरूको लागि। अब हेर त कहाँ राजनीतिक विगतबाट आएको योगेश भट्टराई, कहाँ व्यावसायिक विगतबाट आएको प्रेम आले। अब मान्छे कन्फ्युज गर्नु पऱ्यो नि त। मैले नै यो कुरा गर्दा ए त्यस्तो क्रान्तिकारी युगान्तकारी प्रेम आलेको विरोध गर्ने भनिदिए मान्छेले। मैले प्रेम आलेलाई किन विरोध गर्नु पर्दो हो? मेरो भनाइ त के भने सत्यापन गरौँ, उद्यमीहरूलाई पनि संरक्षण गर्नु पर्यो, किन लगानी मैत्री वातावरण चाहिन्छ। मन्त्रीले नियम कानुन हातमा लिने होइन, पद र मर्यादाको अनुकूल भएन, यति नै मेरो भनाइ हो। अब समाज त्यो कुरा मान्दैन, त्यसकारण मेरो लडाइँ चाहिँ समाजले पनि, अब जस्तो युट्युबको कुरा तपाईँले कतै गर्नुभयो कि गर्नु भएन, युट्युबरहरूको जस्तो किसिमको शैली थियो यसले ठिक हुँदैन, मैले आज भनेको हो। अब रक्ताम्य पार्यो कि त, त्यो पनि कसले सबभन्दा बदनाम सेक्टर हो नि त यो मेन पावर भन्ने त, त्यहाँ रामधुलाई भयो सबभन्दा बदनामले।
मेन पावर,
अब त्यो त मैले भन्नु नहुने होला, किनभने युट्युबरहरूको पनि छवि त्यति ठिक छैन।
त्यो अवस्था चाहिँ छ डाक्टर साहब। कतिपय त अब अन्टसन्ट टाइटल पनि त्यही हालिदिने, त्यो गलतै गर्नेहरूलाई त फेरि उपचार, अब उपचार विभिन्न पद्धतिबाट हुन्छ, अब त्यसमा यो शैलीले चाहिँ जानुहुन्थ्यो हुँदैन, त्यो चाहिँ प्रश्न छ डाक्टर साहब।
अब त्यो भन्ने बित्तिकै युट्युबका साथीहरू रिसाइहाल्छन्। अब हामी युट्युबरको विरोधी त हामी छैनौँ नि, हामी युट्युबकै फ्यामिलीमा छौँ, तिनीहरू नै हाम्रा पार्टनर छन्, तिनीहरू नै हाम्रा साथी छन्। तर गलत भयो भने त यो गलत भयो त भन्नु पऱ्यो होला नि त। प्रेम आलेको हकमा पनि त्यही कुरा हो। अब कति साथीमा कन्फ्युजन भयो, त्यस कारण कन्फ्युजनलाई दूर गरौँ। हामीले एउटा शिष्ट सभ्य समाज निर्माण गर्नु पऱ्यो, समृद्ध र सामाजिक न्याय सहितको समाज समयको माग हो। त्यो भएन भने अझ नयाँ नयाँ विद्रोहहरू आउँछन् र विद्रोहले अझ समाजलाई द्वन्द्वमा लैजान्छ, समाजले क्षति बेहोर्नुपर्छ। त्यो चिज अब नेपाली समाज वहन गर्न सक्ने ठाउँमा छैन, किनभने माओवादीको कारणले, मधेसवादीको कारणले, अरू हत्या हिंसाको कारणले पहिल्यै समाज थिलथिलो भइसकेको छ। फेरि कथा दोहोऱ्याउने हो भने अनि त्यो कत्रो बहादुरी हुन्छ। र हाम्रो कुरा यहाँ हो, एमसिसीमा पनि ती हो, वाइट बडीमा पनि ती हो, सुनकाण्डमा पनि त्यही हो, बालुवाटार काण्डमा पनि त्यही हो, नारायणी काण्डमा पनि त्यही हो। त्यसपछि एउटा स्वस्थ समाज बन्न सक्छ, त्यो दिशातर्फ लागौँ न भन्ने हाम्रो चाहिँ माग हो। साथीहरूले बुझेको, साथीहरूलाई बुझाउन सकिएन, बुझेन नभनौँ न, बुझाउन सकिएन, हामी बुझाउने कोसिसमा जाउँ। एक न एक दिन मलाई लाग्छ हामी सफल हुन्छौँ, लक्ष्यमा पुग्छौँ।
हुन्छ डाक्टर साहब, विचार र समयको लागि म आभार व्यक्त गर्छु।
ल हवस्, धन्यवाद।